बुवा अर्को के बुवाको के ठाउँ खै त्यति खासै भएन, त्यहाँ के ठाउँ भन्नुहुन्छ, त्यहाँबाट सम्पर्कविहीन भन्नुभएको थियो।
हजुरलाई कहिलेसम्म सम्पर्क भएको थियो म काम गर्दैछु यो ठाउँमा भनेर?
काम गरेको वैशाखको 20 गते हराएको भनेर सूचना दिनुभयो। त्योभन्दा अघिल्लो दिन भाइको होटेलमा जान्छु भनेर जानुभयो।
हजुर, घरमा छोराछोरी पनि हुनुहुन्छ हजुरको?
हजुर, 3 बहिनी नानी छन्।
ए, भनेपछि अहिले 1-1.5 महिना हुँदासम्म पनि उहाँ सम्पर्कमा आउनु भएको छैन हजुरको?
हजुर।
एउटा दुःख कुरा पनि हो। अब एउटा श्रीमान परदेशमा कमाउन आएको श्रीमान त्यसरी सम्पर्कविहीन हुँदा तपाईँलाई दुःख पक्कै पनि छ। अहिलेसम्म पनि कुनै सम्पर्क गर्नु भएको छैन र गोवामा पनि अहिलेसम्म हजुरको आफन्तहरूलाई पनि सम्पर्क गर्नु भएको छैन उहाँले है?
हजुर, गर्नुभएको छैन। मैले पनि आफन्तहरूसँग धेरै बुझेँ, आज सम्पर्कमा आज 5 बजी आउनुला भनेर कुरिरहेको थिएँ, आजसम्म सम्पर्कमा पनि आउनु भएन, त्यही भएर हजुरलाई सम्झेको सर।
हजुर, हामीले पनि यहाँ अब धेरै भित्री रूपमा कुराहरू गऱ्यौँ हजुरको श्रीमानको लागि। हामीले 1-1.5 महिनासम्म भेटिहाल्नु होला भनेर पनि पर्खाइमा रह्यौँ र हजुरको श्रीमानले काम गर्ने होटेलमा पनि हामीले गएर त्यहाँ बुझ्यौँ। त्यहाँ बुझिसकेपछि त्यहाँबाट पनि कुरा आयो, केही दिन पर्ख्यौँ भन्ने कुरा आयो। तर अहिलेसम्म पनि उहाँ कसै कतै सम्पर्क नआएपछि र हजुर मिडियामा आउनु पर्यो। उहाँको बानी चाहिँ के थियो त्यस्तो? अब रक्सी पिउने अथवा त्यस्तो केही नराम्रो गर्ने बानी त थिएन होला है, के थियो?
रक्सी हल्का त खानुहुन्छ, नखाने कुरा होइन, खानुहुन्छ रक्सी त।
नरुनुहोस् होइन, अब कतैबाट हेरिरहनु भएको छ उहाँले, कहीँ सही सलामत कतै काममा लाग्नु भएको छ भने पनि पक्कै सम्पर्कमा आउनुहुनेछ उहाँ। र उहाँले गर्दा उहाँको छोरीहरू हुनुहुन्छ घरमा, परिवार छ र परिवारले सम्पर्कमा आज आउँछ कि भोलि आउँछ कि मेरो श्रीमान भनेर तपाईँले बाटो कुरेर बसिरहनु भएको छ र हामीले यहाँबाट पनि सक्दो सहयोग गर्नेछौँ हजुरको श्रीमानको लागि र कतै भेटिहाल्नुहुन्छ कि। गोवामा बस्नुहुने सबै नेपालीहरूलाई पनि हामीले यो कुरा जानकारी गराइरहेका छौँ र अब मिडिया मार्फत पनि गराउनेछौँ। हजुरको श्रीमानको नाम भनिदिनुहोस् न। हजुरको श्रीमानको नाम?
प्रेम बोटे हो सर।
ए, प्रेम बोटे भनेपछि चिन्नुहुन्छ। दाङ चाहिँ कुन ठाउँ हो घर तपाईँहरूको?
गोदाई गाउँपालिका।
ए, गोवा चाहिँ कहिले आउनु भएको थियो हजुरको श्रीमान? पहिला पनि आउनु भएको थियो या यो पटक नयाँ हो, के थियो?
हजुर, पहिला अहिले 3 वर्ष भइसक्यो।
ए, अहिले चाहिँ 3 वर्षसम्म घरमा आउनु भएको छैन है? अन्तिम कन्ट्याक्ट हुँदाखेरि के भन्नुभएको थियो, केही कुरा भएको थियो तपाईँसँग?
हजुर,
हजुरसँग अन्तिम सम्पर्क कहिले भएको थियो र त्यो बेला हजुरको श्रीमानले के भन्नुभएको थियो, केही कुराहरू याद छ?
म भाइको होटेलमा जान्छु, भाइलाई भेट्न जान्छु, भाइको आउट भनेर
हजुर।
पनि गर्नुभयो, मोबाइलबाट गर्नुभयो, आफ्नो साथीको मोबाइल साथीको मोबाइलबाट भनेपछि म भाइको होटेलमा जान्छु भन्नुभयो। भाइले पनि सम्पर्क गरेँ, भाइलाई पनि दाइ यहीँबाट भने अनि त्यहाँपछि भोलि कल गर्नु होला भने कल गर्नु भएन।
हजुर।
अनि गोवादेखिबाट डाइरेक्टै फोन गर्नुभयो, तपाईँको श्रीमान हुनुहुन्न, तपाईँसँग सम्पर्क हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्, नै हुनुहुन्न अनि सम्पर्क हुनुहुन्न भनेर भन्नु।
हजुर। हजुर। अब 1-1.5 महिना भयो, अब यो बेलासम्म हजुरको श्रीमानको कुनै सम्पर्क घरमा पनि छैन र गोवामा हुने आफन्तहरूसँग पनि उहाँले गर्नु भएको छैन। एउटा दुःखद विषय पनि हो, कहीँ कतै केही भयो कि भन्ने डर तपाईँ हामी सबै नेपालीलाई छ। यो बेला सामान्य एउटा होटलमा काम गरिरहेको एउटा नेपाली एउटा व्यक्ति चाहिँ यसरी हराउँदाखेरि चिन्ता र दुःख तपाईँ हामी सबैलाई छ। र अहिले कहीँ कतै तपाईँको श्रीमानले हेरिरहनु भएको छ, उहाँ जानी बुझेर त्यसरी सम्पर्कविहीन हुनुभएको छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ मिडिया मार्फत?
जहाँ जस्तो अवस्थामा भयो मलाई खबर गरिदिनु होला भन्ने।
हामीलाई गोवाबाट पनि धेरैले हेरिरहनु भएको छ र पश्चिम दाङतिरको धेरै आफन्त तपाईँको पनि यहाँ गोवामा हुनुहुन्छ, धेरै नेपाली दाजुभाइ हुनुहुन्छ। उहाँहरूले यो तस्बिरमा, यो स्क्रिनमा देखाएको तस्बिर प्रेम बोटेको हो। उहाँको घर चाहिँ पश्चिम दाङमा हो र गोवामा केही वर्षदेखि काम गर्दै आउनु भएको थियो र विगत 1.5 महिनादेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ, परिवारको सम्पर्कमा पनि हुनुहुन्न र गोवामा हुने उहाँहरूको आफन्तको सम्पर्कमा पनि हुनुहुन्न। यो तस्बिरमा देखाइएको व्यक्तिलाई कहीँ कतै पनि तपाईँले देख्नुभयो भने हामीलाई तुरन्त खबर गरिदिनु।